कसरी हुन्छ प्रधानमन्त्री केपी शर्मा ओलीको सुरक्षा व्यवस्थापन? कस्ता कमान्डो फोर्स हुन्छन् प्रधानमन्त्रीको सुरक्षामा? 24 घण्टा प्रधानमन्त्री सँगै हुने यो कालो ब्रिफकेस के हो? प्रधानमन्त्री सँगसँगै किन 200 भन्दा बढी सुरक्षाकर्मीहरू वरिपरि हुन्छन्? प्रधानमन्त्रीको सुरक्षाकै लागि वार्षिक दशौं करोड रुपैयाँ खर्च हुने गर्दछ। एक विशेष रिपोर्ट तपाईलाई आज देखाउँदैछौँ। नेपालको संविधान अनुसार मुलुकको कार्यकारी भूमिका प्रधानमन्त्रीमा निहित छ। उनीभन्दा माथि राष्ट्रपति र उपराष्ट्रपतिको वरीयता रहे पनि संविधानले प्रधानमन्त्रीलाई कार्यकारी प्रमुख बनाएकाले सिंगो देशको ध्यान प्रधानमन्त्रीमा केन्द्रित रहन्छ र उनको सुरक्षाका लागि सुरक्षा निकायले विशेष सावधानी अपनाएको हुन्छ। विशेष गरी प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारको भवन, सिंहदरबारको प्रधानमन्त्री कार्यालय र उनी जहाँ जहाँ जान्छन् ती स्थानको सुरक्षाको सूक्ष्म निगरानी तथा व्यवस्थापन गरिएको हुन्छ। गृह मन्त्रालयले जारी गरेको विशिष्ट व्यक्ति सुरक्षा कार्यविधि 2077 संशोधित अनुसार प्रधानमन्त्रीको सुरक्षामा सेनाका 175 जना, सशस्त्र प्रहरीका 28, नेपाल प्रहरीका 82 र राष्ट्रिय अनुसन्धानका 10 जना रहेका हुन्छन्। तर सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखी हाल प्रधानमन्त्रीको सुरक्षामा नेपाल प्रहरीका 18 र सशस्त्रका 17 जना थप गरिएको छ। अर्थात् नेपाल प्रहरीका डीएसपीको कमान्डमा 100 जना र सशस्त्र प्रहरीका डीएसपीको कमान्डमा 45 जना खटिएका छन्। डीएसपीको नेतृत्वमा 2 जना इन्सपेक्टर, अन्य जुनियर अधिकृत सहित 100 जना प्रहरीको टोली खटिएको हुन्छ। यस्तै नेपाली सेनाको प्रमुख सेनानीको नेतृत्वमा 100 भन्दा बढी संख्यामा सैनिक अधिकृत, जुनियर अधिकृत तथा जवानहरू प्रधानमन्त्रीको सुरक्षामा तैनात रहेका हुन्छन्। प्रधानमन्त्रीको अङ्गरक्षकको मुख्य जिम्मेवारी नै नेपाली सेनाका उच्च अधिकृत प्रमुख सेनानीलाई दिइएको हुन्छ। अति विशिष्ट व्यक्ति सुरक्षा निर्देशनालयले प्रधानमन्त्रीको सुरक्षा सम्बन्धी नेतृत्व गर्दछ। प्रधानमन्त्रीको सुरक्षामा क्लोज रिङभित्र सेनाकै टोली खटिएको हुन्छ। प्रधानमन्त्रीको सुरक्षामा तैनात सैनिकसँग अत्याधुनिक हतियारहरू हुने गर्दछ र प्रधानमन्त्री फिल्डमा निस्किएका बेला नेपाली सेनाको विशेष तालिम प्राप्त कमान्डो फोर्स साथमै रहन्छ। राज्यका सबै खाले सुरक्षा निकायका अधिकारीहरू प्रधानमन्त्रीको सुरक्षामा 24 घण्टा रहन्छन्। जम्मा जम्मी 300 को हाराहारीमा प्रधानमन्त्रीको सुरक्षामा जनशक्ति प्रयोग भइरहेको हुन्छ। तर यो सबै जनशक्ति प्रधानमन्त्री जता गए उतै लस्कर लागेर जाने होइन। सुरक्षा आवश्यकता अनुसार प्रधानमन्त्री निवास बालुवाटार, प्रधानमन्त्री कार्यालय र फिल्डमा खटिएका हुन्छन्। यसका साथै प्रधानमन्त्रीको सुरक्षाको मुख्य जिम्मेवारी कुकुरको पनि हो। जहाँ जहाँ प्रधानमन्त्री जान्छन्, प्रधानमन्त्री पुग्नु अगावै प्रहरीले तालिम प्राप्त कुकुर लगेर डुलाउँछ, ताकि त्यस्तो कुनै शङ्कास्पद वस्तु वा हतियार रहेको भए थाहा होस्। यसका अलावा प्रधानमन्त्री जुन एरिया जान्छन् त्यस इलाका र रुटमा पर्ने सुरक्षा युनिट पनि पूर्ण रूपमा सक्रिय रहेका हुन्छन्। जहाँ जहाँ प्रधानमन्त्री जान्छन् त्यहाँ त्यहाँ सुरक्षाकर्मीहरू निकै चनाखो भएर खटिएका हुन्छन्। उनीहरूको दौडधुप हुन्छ। उनीहरूको आँखा कहिल्यै एकतिर मात्रै केन्द्रित हुँदैन। उनीहरू चारै दिशा निहालिरहेका हुन्छन्। कालो चस्मा लगाउँछन् र कालो चस्माबाट उनीहरू वरपरका सूक्ष्म दृश्यहरू पनि निहालेर बस्छन्। भिडमा भएका मानिसहरू के गरिरहेका छन्, उनीहरू कुनै शङ्कास्पद गतिविधि गरिरहेका छन्, यसतर्फ पनि उनीहरू सूक्ष्म अध्ययन गरिरहेका हुन्छन्। अनि यो कालो रङको ब्रिफकेस, तपाईँले जहाँ जहाँ प्रधानमन्त्री पुगेका हुन्छन् त्यहाँ त्यहाँ सेक्युरिटी फोर्सका एकजना व्यक्ति कालो रङको ब्रिफकेस बोकेर उभिएको याद गर्नुभएकै होला। यो झोलामा के होला, धेरैको जिज्ञासा रहन्छ। यस ब्रिफकेसमा के छ भन्ने बारे मानिसहरूको फरक फरक राय छ। तर हाम्रो देशको प्रधानमन्त्रीको साथमा हुने कालो ब्रिफकेस चाहिँ सुरक्षात्मक बुलेट प्रुफ ढाल हो। यसले आपतकालीन अवस्थामा तत्काल र अस्थायी सुरक्षा प्रदान गर्दछ। यो परमाणु ब्रिफकेस कवच जस्तो देखिन्छ र सुरक्षा पर्खाल जस्तै खुल्छ। कसैले ज्यान मार्ने उद्देश्यले गोली चलाएमा आपतकालीन रूपमा प्रधानमन्त्रीको सुरक्षाका लागि यसलाई ढालको रूपमा प्रयोग गरिन्छ। यसभित्र एक थान अत्याधुनिक पेस्तोल पनि हुन्छ जुन सुरक्षा उद्देश्यका लागि प्रयोग गरिन्छ। यसको वजन 5 किलो भन्दा बढी हुन्छ, जसलाई सुरक्षाकर्मीले लामो समय एउटै हातमा समेत बोकिरहन सक्दैनन्। अब प्रधानमन्त्रीको सडक यात्रा अर्थात् कारगेटको कुरा गरौँ। व्यस्त सडकका बीच प्रधानमन्त्रीको सवारी सुरक्षित चलाउनु चुनौतीपूर्ण नै मानिन्छ। प्रधानमन्त्रीको कारगेटभित्र प्रधानमन्त्री सवार गाडीसहित कम्तीमा 8वटा सवारी साधनहरू हुन्छन्। प्रधानमन्त्रीको सवारीमा सबैभन्दा पहिले प्रहरीको भ्यान हुन्छ, जसले रुट क्लियर गर्दछ। त्यसपछि मोटरसाइकल स्कटिङ गरेको हुन्छ। मोटरसाइकल पछि पनि नेपाल प्रहरीकै गाडी रहन्छ, जहाँ नेपाल प्रहरीबाट प्रधानमन्त्रीको सुरक्षार्थ खटिएका डीएसपी नेतृत्वका टोली रहन्छन् र प्रधानमन्त्रीको गाडीको ठिक अगाडि पछाडि नेपाली सेनाको कमान्डो फोर्स रहेको दुईवटा स्कर्पियोहरू रहन्छन्, जसले प्रधानमन्त्री सवार गाडीको दायाँ र बायाँको क्षेत्र पनि कभर गर्दछ। प्रधानमन्त्रीको भित्री सुरक्षा नै सेनाका दुई गाडीमा रहेका कमान्डोहरूले गर्दछन्। त्यसपछि सशस्त्र प्रहरी बलको एउटा भ्यान रहन्छ भने बाँकी अरू सुरक्षाकर्मीहरू रहेको दुईवटा स्कर्पियोहरू रहेका हुन्छन्। त्यसमध्ये एउटा खाली जस्तै हुन्छ। सवारीका क्रममा कथम कदाचित प्रधानमन्त्रीको गाडी बिग्रिएमा, कुनै सङ्कट आइपरेमा आपतकालीन उद्धारका लागि उक्त गाडी प्रयोग गर्ने गरिन्छ र अन्तिममा पुनः नेपाल प्रहरीको भ्यानले स्कर्टिङको कभरअप गर्दछ। सडक सवारीमा रहिरहँदा होस् या कुनै औपचारिक अनौपचारिक कार्यक्रममा फिल्डमा रहँदा प्रधानमन्त्रीको सुरक्षामा खटिएका यी सैनिक सुरक्षाकर्मीहरू वायरलेस वाकीटकी तथा फोन मार्फत सूचना आदान प्रदान गरिरहेका हुन्छन्, जसले प्रधानमन्त्रीको सवारी आवश्यक सूचनाहरू आदान प्रदान गरिरहेका हुन्छन्। प्रधानमन्त्री लगायत भिभिआइपीको सवारी निकै तेज गतिमा कुदाइन्छ। सामान्य नागरिकलाई लागिरहेको हुन्छ उनीहरूको व्यस्तताका कारण यी गाडीहरू तेज गतिमा कुदाइएको छ। सुरक्षा निकायका अधिकारीहरूका अनुसार उनीहरूको व्यस्तता पनि हुन्छ, तर सवारीलाई तीव्र गतिमा कुदाइनु भिभिआइपी सेक्युरिटी प्रोटोकल भित्रको कुरा हो। फिल्ड भनेको भिभिआईको सुरक्षाका दृष्टिकोणले निकै जोखिमयुक्त हो। जति लामो समय भिभिआइपी फिल्डमा रहन्छन्, सुरक्षा निकायलाई त्यति नै च्यालेन्ज भइरहेको हुन्छ। त्यसकारण पनि उनीहरू सवारीलाई छिटो गन्तव्यमा पुर्याउन आतुर हुन्छन्। झट्ट हेर्दा यो रवाफिलो सवारी र यात्रा बडो चाखलाग्दो छ। भन्नै पर्दा यही शानको सुविधा अनुभव गर्न पनि धेरैले राजनीति गरिरहेका हुन्छन्, तर सबैको भाग्यमा यस्तो श्री कहाँ लेखिएको हुन्छ र? तथापि प्रधानमन्त्री यस्तै सुविधाहरूको मात्रै भुलभुलैयामा पर्नु हुँदैन। आफ्नो कर्तव्य र जिम्मेवारी पनि अनुभूत गर्नुपर्दछ। राज्यले यसरी गरिरहेको लगानीलाई मिनेट पनि खेर जान नदिई कर्तव्य पूरा गर्नुपर्दछ।
साथसाथै अन्य आदरणीय व्यक्तित्वहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि मैले हार्दिक अनुरोध गरेँ। स्टेजमा आसीन हुनुभएका यहाँहरूलाई स्टेजमा पालिदिनु हुनको लागि अनुरोध गरेँ र सबैजनालाई कृपया आफ्नो आफ्नो यथास्थानमा आसन ग्रहणको लागि मैले हार्दिक अनुरोध गरेँ। सम्माननीय प्रधानमन्त्रीज्यू स्टेजमा आइसक्नु भएको छ र अन्य आदरणीय व्यक्तित्वहरूलाई पनि आफ्नो आफ्नो ठाउँमा बसिदिनु हुनका लागि मैले अनुरोध गरेँ। यो सँगसँगै अब हामी राष्ट्रिय गानतर्फ लाग्दैछौँ। सम्माननीयज्यूको उपस्थिति सँगसँगै हामी राष्ट्रिय गान बजाइदिन हुनका लागि मैले हार्दिक अनुरोध गरेँ र यहाँ
तथा उपस्थित महानुभावहरू।
प्राइभेट लिमिटेडको तर्फबाट मायाको चिन्ह हस्तान्तरणको कार्यक्रम रहेको छ। कार्यक्रमलाई सभाध्यक्षता गरिरहनुभएका र नेपाल मेडिकल कलेजका अध्यक्ष प्राध्यापक डाक्टर जैनुद्दिन अन्सारीहरू चाहिँ सम्माननीयज्यूको फ्यान जस्तो पनि लाग्यो मलाई आज हो। अनि उहाँले गिफ्टको रूपमा दिँदै हुनुहुन्छ सम्माननीयज्यूलाई। What a beautiful moment. हस्, thank you, हार्दिक धन्यवाद। हस्, thank you हजुर। अनुरोध गरेँ सम्माननीयज्यूलाई हामीले यही कार्यक्रमबाट विदाई गरिरहेका छौँ। बाँकी सम्पूर्ण कार्यक्रमहरू माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यूको लिडरसिपमा अब हुनेछन्। हामी कदर पत्र वितरणको कार्यक्रमतर्फ एकैछिनमा लाग्नेछौँ। मिनवाइल हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई कार्यक्रम स्थलबाट विदाई गरिरहेका छौँ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू पनि हुनुहुन्छ। हामी हार्दिक धन्यवाद ज्ञापन सहित उहाँलाई आफ्नो सवारीमा पनि गइरहनु भएको छ।
नेपाल मेडिकल कलेज प्राइभेट लिमिटेडको रजत जयन्ती समारोहको अवसरमा हामीले संस्थापक अध्यक्ष लगायत संस्थापक ज्यूहरूमा हामीले दोसल्ला आसन ग्रहणको लागि मैले अनुरोध गरेँ। कार्यक्रममा विशेष अतिथिको रूपमा पाल्नुभएका मान्य स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यूको लिडरसिपमा अब हामी अगाडि बढ्दैछौँ। हामी कदर पत्र वितरणको कार्यक्रमतर्फ लाग्दैछौँ। कार्यक्रमका सभाध्यक्षज्यू, नेपाल मेडिकल कलेजका जो अध्यक्ष हुनुहुन्छ उहाँलाई मैले स्टेजमा स्वागत गरेँ। बाँकी अन्य विशेष अतिथिज्यूहरूलाई पनि कृपया आइदिनु हुनको लागि अनुरोध गर्दछु। का रूपमा सबैजना समक्ष चिर परिचित अनुहार जो अहिले यो भौतिक दुनियाँमा हुनुहुन्न, स्वर्गीय डाक्टर सत्य कुमार पहाडीज्यू हामी माझ हुनुहुन्न। उहाँप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्दै उहाँको यो कदर पत्र पूर्व प्राचार्य प्राध्यापक डाक्टर प्रमोद कुमार छेत्री सरलाई म स्टेजमा आइदिनु हुनको लागि अनुरोध गर्दछु। मैले बोलाइसकेको छु। बिहाफमा ग्रहण गर्नुहुने आदरणीय व्यक्तित्वहरूले टीका लगाउनु परेन, उहाँको बिहाफमा यो कदर पत्र र दोसल्ला लिँदै हुनुहुन्छ। एकैछिन अगाडिसम्म हुनुहुन्थ्यो डाक्टर भोला रिजालज्यू, उहाँको फ्लाइट भएको कारणले भोला रिजालज्यूको हामी पछि हस्तान्तरण गर्नेछौँ। यसै गरी डाक्टर राम रत्न उपाध्यायज्यूलाई हार्दिकताको साथमा मैले स्टेजमा हार्दिक स्वागत गर्दछु। डाक्टर राम रत्न उपाध्यायज्यू आज उहाँ पनि हुनुहुन्न, भौतिक शरीर उहाँको छैन। स्वर्गीय डाक्टर अञ्जनी कुमार शर्माज्यू, उहाँलाई पनि हामी हार्दिक श्रद्धासुमन व्यक्त गर्दै अग्रभागमा आएर यो कदर पत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। उहाँको यो कदर पत्र कलेजका प्राचार्य प्रोफेसर डाक्टर मोदनाथ मरहट्टाज्यूले ग्रहण गर्दै हुनुहुन्छ।